हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गर्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गर्यौँ। यसबाट 276वटा मूर्त सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए। धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ।